तपाईँले देख्नुभयो हर्क साम्पाङले हातपात गरेको, उहाँको श्रमदानका व्यक्तिहरूले चाहिँ हातपात गरेको कुनै व्यक्तिलाई देख्नुभयो? यहाँ त देख्नुभयो चाहिँ के देख्नुभयो भने प्रत्यक्ष नाराबाजी गरेको, त्यो पनि हर्क श्रमदानको व्यक्तिहरूमाथि, धराने जनतामाथि चाहिँ अपमान गर्ने काम चाहिँ हिजो त्यो युवा केटाहरूले गरे नि, त्यो गलत काम गर्यो क्या।
मान्छे ल्याएर चाहिँ उपमेयरमाथि हातपात गर्न चाहिँ पुग्यो हर्क साम्पाङ भन्ने आरोप छ।
खालि तपाईँले एउटा क्वेसन मात्रै रटिरहनु भएको छ कि व्यक्तिहरू ल्याएर चाहिँ उपमेयरलाई चाहिँ हातपात गर्ने कोसिस गरेर यो अहिले बजेटको बैठक चाहिँ बाट बहिष्कार गर्यो भनेर हर्क साम्पाङले जुन तपाईँले आरोप लगाउनु भएको छ त्यो सारासार गलत हो। कुनै पनि यसमा ध्रुव सत्य छैन। हर्क साम्पाङले त भनिरहेछ नि, आउन त बैठक बस, पारित गर भनेर त हर्क साम्पाङले त बारम्बार उपमेयरलाई चाहिँ जानकारी गराउँदा पनि अब त्यहाँको त उपमेयर चाहिँ अर्को अर्को बाटोतिर लागिरहेछ। अब त्यस्ता त्यस्ता व्यक्तिहरूलाई चाहिँ उपस्थित गराएर चाहिँ हर्क साम्पाङकै श्रमदानकै व्यक्तिहरूको चाहिँ त्यहाँ नाराबाजी गराइरहेछ, मुर्दाबाद मुर्दाबाद भनेर हिँडेरै फुर्सद भएको छैन उपमेयरलाई।
हर्क साम्पाङले अर्को एउटा कुरा पनि लेखाएको छन्, यति बेला यो टिप्पर र डोजरको चाहिँ चाबी खोसे उपमेयरले भनिरहेछन्, त्यसो हो?
हो, यस्तो हेर्नुहोस् त, तपाईँलाई पनि त जानकारी रहेछ त। जस्तै आज बिहान एका बिहान गएर चाहिँ उपमेयरले चाहिँ त्यो टिप्पर र डोजरको चाहिँ चाबी चाहिँ खोसेर लियो भन्दाखेरि त्यो टिप्पर र डोजर के को लागि राखेको थियो त्यहाँ भन्दाखेरि त्यहाँ नगरको काम गर्नुको लागि, विकास गर्नुको लागि, त्यहाँ फोहोर मैला उठाउनुको लागि त्यहाँनिर त्यो डोजरहरूलाई त त्यहाँ राखिरहेको थियो 24 घन्टा। तर एकाएक बिहान आएर चाहिँ उपमेयरले त्यसरी चाबी खोसेर सार्वजनिक जग्गामा चाहिँ होइन सम्पत्तिमा चाहिँ कसैले व्यक्तिगत अधिकार गर्नु त यो राम्रो होइन नि त। यसमा के हर्क साम्पाङकै दोष हो त? हर्क साम्पाङले गलत गरेको भनेर तपाईँ चाहिँ अब त्यो हर्क साम्पाङलाई श्रमदान गर्ने व्यक्तिलाई चाहिँ अब आरोप लगाउनु ठिक हो त यो?
हर्क साम्पाङमाथि पनि विभिन्न प्रश्न उठ्छ नि त, बेला बेला विवादमा आउँछन् हर्क साम्पाङ।
त्यो त अवश्य आउँछ, राम्रो काम गर्नेको जसले पनि विपक्षी पार्टीहरूले विरोधै गर्छ। अहिले के काठमाडौँको बालेन शाहको पनि विरोध गरेको छैन त, हो किन?
कि हर्क साम्पाङ स्वतन्त्र भएकै कारण हो त पार्टीहरू पछि लागेको हर्क साम्पाङको?
हजुर हो, तपाईँले सही क्वेसन गर्नुभयो। हर्क साम्पाङ स्वतन्त्र, बालेन स्वतन्त्र भएको भए अवस्थामै चाहिँ यो पार्टीका दलहरूले चाहिँ विरोध गरेको, किनभने पार्टीको दलहरूलाई चाहिँ हर्क साम्पाङ जस्ता स्वतन्त्र रूपले आएको व्यक्तिलाई चाहिँ उसको पार्टीको कुरामा भनौँ न उसको निर्देशनमा काम नगरेको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ आगो र पानी भएको, यसरी बुझ्नुहोस्।
अनि हर्क साम्पाङ चाहिँ नियम विपरीत काम गर्छन् कि आफ्नै हिसाबले, आफ्नै घमण्डले, संविधान ऐन कानुन अनुसार चल्दैन र हर्क साम्पाङ भन्ने कुरो आइरहेछ।
अब 2 वर्ष अगाडि ठिक छ, तपाईँले कुरा राख्नुभएको पाउनुहुन्छ यो लोकतन्त्र गणतन्त्रमा। हर्क साम्पाङ चाहिँ नियम विपरीत काम गरिरहेको थियो भने अहिले 3 वर्ष बित्दा पनि अहिले चाहिँ याद आयो त नियम विपरीत काम गरेको हो कि नियम सम्बन्ध काम गरेको हर्क साम्पाङले? हर्क साम्पाङको मकसद के हो? हर्क साम्पाङले के गर्नुपर्ने? त्यहाँनिर हर्क साम्पाङको अफिसमा चाहिँ मेयरको अफिसमा गएर चाहिँ घुम्ने कुर्सीमा बसेर खुट्टा हलाएर बस्ने हो त? त्यसरी विकास हुन्छ त? नगरको विकास हुन्छ त? जनताले राहत पाउँछ त? पाउँदैन नि। आज हर्क साम्पाङले आफ्नो मेयरको कुर्सी छोडेर श्रमदान गरेर त्यो खोला नाला ढुङ्गा पहाड हिलो माटो नखेलाएको भए आज के अरे धरान नगर हराभरा हुन्थ्यो? तपाईँ भन्नुहोस्, यति काम हुन्थ्यो? आज सरकारको बजेट कति बचायो श्रमदान गरेर? उनीहरूले आफैले आफ्नै खाना खाएर आफ श्रमदान गरेको छ। कोही पनि अर्को जिल्लामा हेर्नुहोस्, काठमाडौँमा हेर्नुहोस् या कुनै पनि जिल्लामा हेर्नुहोस्, 77 जिल्लामा छ हर्क साम्पाङको त्यो श्रमदान गर्ने ती धराने नेपाली जनताहरू आफ्नै पैसा लगानी गरेर आफ्नै खाएर त्यहाँनिर श्रमदान गर्छ। कुनै पनि जिल्लामा चाहिँ यसरी निःशुल्क श्रमदान गर्ने व्यक्तिहरू कोही आएको छ? सुन्नुभएको छ? अनि हरम
अनि हर्क साम्पाङले उपभोक्ता समिति बनाउँदाखेरि बाहिरबाट ल्याउँछन् क्या मान्छे।
कुन बाहिर? त्यही 16 वडा नम्बरको वडा अध्यक्षहरू नै लिएर आएको हो। कहाँको बाहिरको भन्दा के अफ्रिकाको, जापानको, कि मुस्लिम कन्ट्रीको लिएर आयो? कुन देशको लिएर आएर बाहिर देशको लिएर आयो, बाहिर व्यक्ति ल्याएर आयो? को बाहिर? त्यही धरानी जनताहरूको के अधिकार छैन श्रमदान गर्ने? चाहिँ ती धरानी जनताहरू त्यहाँको वडाहरू पनि छन्, कोही व्यक्तिहरू राम्रो पनि छन्, सबै त नराम्रो छ भन्नु मिल्दैन। अनि त्यो त्यहीको स्थानीय श्रमदान गर्नेलाई चाहिँ उपभोक्ता समितिको अध्यक्ष पदमा नियुक्ति गर्दाखेरि आज चाहिँ उपमेयरलाई किन मिर्ची लाग्यो, किन तितो लाग्यो त?
कतिपयले अब रवि लामिछानेको पालो आइसक्यो, दिलभूषणको पाठा अब भनेको हर्क साम्पाङको पालो भनिरहेछन्। अब यो सरकारले हर्क साम्पाङलाई खोरभित्र जाग्छ भनिरहेछन्।
अब खोरभित्र जाग्नु नजाग्नु त्यो समयको कुरा हो। अहिलेसम्म चाहिँ जाग्नु सक्ने चाहिँ हैसियत र क्यापेसिटी भएको छैन, किनभने अहिले यस्ता स्वतन्त्र उम्मेदवारहरूलाई चाहिँ जनताले साथ सपोर्ट गरेको हुनाले चाहिँ उनीहरूको बाल पनि बाका गरेको छैन।
दुर्गा प्रसाईलाई भित्र हालिसक्यो सरकारले।
दुर्गा प्रसाईलाई राखे, उसले आफूले अब चाहिने नचाहिने बोली बोलेको हुनाले अब उहाँले चाहिँ अब सरकारसँग नि अब भिडन्त गर्ने सुरमा आएको हुनाले उहाँलाई चाहिँ राखेको हो।
हर्क साम्पाङ पनि त हर्क साम्पाङको बोल्ने शैली पनि ठिक छैन भन्छन् नि।
अरे हर्क साम्पाङले कुनै पनि सरकारको त्यति विरोध गरेको छ? ऊ कामबाट फुर्सदै छैन, कसको विरोध गर्छ? तपाईँ हर्क साम्पाङ जस्तो दिन राति हामी त्यो खोला नाला बाटो सडकमै निर्माण काम गरेको जोतेको देख्छु, अनि उसले कहाँ फुर्सद हुन्छ र नेताहरूको बुराइ गर्ने, सरकारको बुराइ गर्ने?
हर्क साम्पाङ दिनमै 100वटा लेख्छन् नि होइन?
100वटा होइन हजारवटा लेखोस् न, उसले कामबाट फुर्सद भएको बेलामा लेख्छ त लेख्नु देऊ नि त, किन यसमा जलन हुने, किन यसमा रिस डाह गर्ने भनेको? आफ्नो कामतिर लाग न खुरुखुरु। हर्क साम्पाङले त्यति काम गर्छन्, त्योभन्दा बढी काम गरेर देखाउने उपमेयरहरूको पनि क्षमता हुनु पऱ्यो नि त। एउटा सिन्को नभात्ने अनि काम गर्नेलाई खालि कटाक्ष गरिराख्ने, बाधा अडचन गराएर आज कसको बदनाम भयो? त्यही विपक्षी विरोध पार्टीहरूको बदनाम भएन? अहिले जनता, धराने जनताहरूले कसको सपोर्ट गर्छ, कसको जय जयकार गर्छ? हर्क साम्पाङको जय जयकार। यो किन अवस्था आयो त? यो विपक्षी पार्टीहरूले पनि बुझ्नु पर्यो क्या।
हर्क साम्पाङको पनि विरोध हुन्छ बेला बेलामा।
त्यो त विरोधी पार्टी र झुन्डेले विरोध गरेर के खुल्किन्छ र? आजसम्म पनि के भएको छ हर्क साम्पाङलाई? कोही आफ्नो तरिकाले त शेरको तरिकाले काम गर्दै श्रमदानहरू त्यस्तो नेपाली धरान जनताहरूले त साथ सपोर्ट दिइरहेको छ। यत्तिकै अब 3 वर्ष बित्नु लाग्यो, आजसम्म कुनै पनि भुपू मेयरहरूले को पालामा यसरी श्रमदान गर्ने धरान जनताहरू उपस्थित भएको थियो, श्रमदान निःशुल्क गरेको थियो।
प्रश्न उठिरहेछ अब हर्क साम्पाङको भविष्य के होला 84मा?
अब 84मा मन्त्री बन्ला, प्रधानमन्त्री, यही हो नेपाली जनताले चाहेको, यही यसरी बुझ्नुहोस्।
यो हर्क साम्पाङ मन्त्री बन्छन्, सांसद बन्छन्, फिक्स छ
बन्छन्, अवश्य बन्छन्, यसलाई रोकेर रोक्नु सक्दैन, आधी हुरीलाई रोकेर रोक्नु सक्दैन। त्यस्तै हर्क साम्पाङ, बालेन, रवि लामिछानेहरू, दुर्गा प्रसाईहरू, यिनीहरू मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति पनि बन्छ ल भविष्यमा।
होइन? हर्क साम्पाङ त अब सिद्धिने बाटोतिर छन् भन्ने पनि भन्छन्।
सिद्धिने त विपक्षी पार्टीहरू, विरोध पार्टीहरू, विकास नचाहने दलहरू, पार्टीहरू यिनीहरू सिद्धिने जान्छ। अब 79को चुनावले नै देखाइसक्यो, यिनीहरू तर्सिसक्यो। अब यो 84मा त अब के हुन्छ त्यो भगवान जाने, राम जाने।
अनि केही समय अघि प्रचण्डले पनि भने नि हर्क साम्पाङलाई आउनुहोस् सँगै मिलेर काम गरौँ, यो उटपट्याङ काम चाहिँ नगर्नुहोस् भनेर प्रचण्डले चेतावनी दिएका थिए।
प्रचण्डज्यूले कतिजना दल पार्टीलाई चेतावनी दिन्छ, उहाँलाई त बोल्दा बोल्दा मुख पनि थाक्दैन रहेछ। मलाई त दया माया लाग्छ प्रचण्डज्यू, नमस्ते। हैन, तितो सत्य कुरा बोल्नै पर्छ, किनभने मेरो कर्तव्य पनि म अभियन्ता हो, त्यस कारणले म बोलिरहेको छु। तपाईँले चाहिँ अब हर्क साम्पाङलाई उटफटाङ काम नगर्नु भनेको चाहिँ त्यो श्रमदान नगर्नु, पार्टीमा आउनुहोस् र चुप लागेर बस्नुहोस्, मजाले यसो आरामको जिन्दगी बिताउनुहोस् भनेर चाहिँ हर्क साम्पाङलाई त्यो चाहिँ एउटा चाहिँ आह्वान गर्नुभएको। तर हर्क साम्पाङले बुझेर त्यो यसो आरामको जिन्दगी छोडेर श्रमदानतिर लागिरहेछ। हात्ती चले बजार, कुकुर भुके हजार भन्छ नि, हो त्यही हो ल।
ए हर्क साम्पाङको पक्षमा हो तपाईँ सधैँ, हर्क साम्पाङको पक्षमा हो तपाईँ।
हजुर, हर्क साम्पाङको पक्ष म मात्रै होइन, सारा धराने जनताहरू छन्, नेपालका जनताहरू छन्, सबै स्वतन्त्र र इमान्दार व्यक्ति, काम गर्ने व्यक्तिको साथ सपोर्ट छ।
अन्त्यमा हर्क साम्पाङलाई तपाईँको सुझाव के छ?
हर्क साम्पाङलाई तपाईँ पछाडि नपर्नुहोस्, नहट्नुहोस्, अगाडि बढ्दै जानुहोस्। जनताले जबसम्म साथ दिइरहेको छ तबसम्म आफ्नो एक मुठी सास भएसम्म अगाडि बढ्नुहोस्। बालेन शाहलाई पनि यही भन्न चाहन्छु, रवि लामिछानेलाई पनि, हर्क साम्पाङलाई पनि, गोपी हमाललाई पनि यही भन्न चाहन्छु।
हर्क साम्पाङ विरुद्ध नाराबाजी चलेको छ होइन? हर्क साम्पाङ मुर्दाबाद भन्दै धरानमा के भइरहेछ भन्नुहोस् त?
हो, हर्क साम्पाङको विरुद्ध चाहिँ मुर्दाबाद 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 भनेर चाहिँ आन्दोलन गरिरहेको छ।
उपमेयरमाथि हातपातको प्रयास भयो भन्ने कुरो आएको छ
तर म हर्क साम्पाङलाई जिन्दाबाद जिन्दाबाद भनेर यहीँबाट आवाज दिन्छु, हर्क साम्पाङ जिन्दाबाद।
होइन? उपमेयरमाथि हातपातको प्रयास भइरहेछ अरे, उपमेयरमाथि हातपातको प्रयास भयो अरे, हर्क साम्पाङको समर्थकले गरे रे।
हजुर, गलत काम गरेर अगाडि बढिरहेछ भने त्यहाँका जनताहरूले हातपात गर्नु को आरोप लगाउनु पनि यो चाहिँ झुटो हो नि। कसले हातपात गरेको छ र उहाँलाई?
उपमेयरले के गलत काम गरे भन्नुहोस् त? उपमेयरले के गलत काम गरे?
उपमेयरले चाहिँ तपाईँको के गलत काम गर्यो भन्दाखेरि उहाँ चाहिँ श्रमदानमा चाहिँ हर्क साम्पाङको चाहिँ काममा काम मिलाएर नजाने, आफू चाहिँ आफ्नो काम छोडेर चाहिँ कता कतातिर चाहिँ टुरमा जाने, अनि त्यसपछि चाहिँ हर्क साम्पाङको बजेटमा चाहिँ त्यो काम गरेको जाली तारहरू किनेकोमा चाहिँ बिल पेमेन्ट गर्नु पर्यो भन्दाखेरि त्यसलाई चाहिँ अवरोध गर्ने, यही हो उपमेयरको काम।
हर्क साम्पाङले उपभोक्ता समिति बनाउँदाखेरि बाहिरका मान्छेले आए रे,
तपाईलाई बाहिरको मान्छे ल्याउनुको कारण के हो त? यसको पनि त रहस्य बुझ्नु पर्यो नि त। यदि उपमेयर चाहिँ राम्रोसँग चाहिँ सहकार्य गर्दै हर्क साम्पाङको साथमा चाहिँ श्रमदान गर्दै अगाडि बढेको भए त पहिला के 2 वर्ष अगाडि चाहिँ त्यही उपमेयरलाई चाहिँ काखी च्यापेर हिँडेको होइन त हर्क साम्पाङ? आज किन हर्क साम्पाङसँग चाहिँ उपमेयर चाहिँ बिछोड हुनु पर्यो, एन्टी हुनु पर्यो?
होइन? हर्क साम्पाङ अराजक भयो भन्ने कुरो आइरहेछ। हर्क साम्पाङ हातपातको प्रयासमै उत्रे भन्ने कुरो आएको छ उपमेयरमाथि।
कसरी अजारक्त भयो? त्यो वाहियात कुरा नगर्नु।
हर्क साम्पाङले त 84मा पार्टी खोल्ने भनेका छन् होइन, अभियान चलाएर हिँडिरहेछन् विभिन्न जिल्लामा।
अब सबै स्वतन्त्रहरूले पार्टी खोले पनि हुन्छ, किन पुराना दलको अन्त्य गर्नुको लागि नयाँ दलहरू जन्मिनै पर्छ, नभए त यो देशको विकास उन्नति प्रगति हुँदैन, नेपालमा सुशासनको व्यवस्था हुँदैन, भ्रष्टाचारको अन्त्य हुँदैन।